आएर त्यो राहुले पनि हात थापेछ। भगवानले त्यो राहुको हातमा पनि त्यो अमृत लगाइदिनु भयो। अनि उसले चट्टसँगले मुखमा अमृत हाल्यो, आधा घाँटीभन्दा तलतिर गएको थियो, आधा मुखमा थियो। सूर्य र चन्द्रमाले भन्नुभयो, प्रभु यो त दैत्य हो, यसलाई हजुरले यो किन अमृत दिनुभयो? यो त सिंहिकाको छोरो हो, यो राहु हो, प्रहलादको भान्जो हो, यसलाई किन यो अमृत दिनुभयो भन्दा हो र भनेर भगवानले सुदर्शन चक्रले याप्पा हान्नु भएको थियो। मुखमा पनि र मुखभन्दा मुनि घाँटीतिर पनि आधा अमृत बगेर गएको हुनाले अमृत खाएको व्यक्ति कहिले मर्दैन। अनि दुई टुक्रा त पार्नुभयो, एउटा गिँड राहु त छँदै थियो, अब त केतु भनेर अर्को गिँड जागो त्यहाँबाट, त्यहाँबाट राहु र केतु भए। त्यसलाई काट्दाखेरि सुदर्शन चक्रले घाँटीबाट जुन ब्लडहरू भुइँमा चुहेको थियो त्यहाँबाट पियाजको उत्पत्ति भयो अरे सज्जन। त्यसै कारणले गर्दा पियाज खान हुँदैन भनेको कारण त्यो हो। दैत्यको ब्लडबाट चाहिँ यो पियाजको उत्पत्ति भएको छ। अनि त्यहाँबाट देवता र दानवहरूको बडा घोर सङ्ग्राम भयो, लडाइँ हुन थाल्यो। त्यो बेलामा विरोचनका छोरा बलिले देवराज इन्द्रको तीन लोक जुन पदवी हो त्यो आफ्नो कब्जामा लिए। अनि गुरु शुक्राचार्यजीलाई त्यो राज्यमा राखेर सम्पूर्ण यज्ञ गर्छु, दान गर्छु भनेर यसरी बस्दाखेरि आज यतातिर महारानी अदितिले बडा चिन्ता व्यक्त गर्नुभयो। गएर भगवानको कश्यप ऋषिका नजिकमा गएर भन्नुभयो, प्रभु अब मेरा छोराहरूले गरेको राज्य आज बलिले आफ्नो कब्जामा लिए, अब के गरौँ? दान गरेर सक्ने भए अब म के गरौँ भन्दाखेरि अब तिमीले पयोव्रत गर भनेर पयोव्रतको उपदेश गर्नुभयो। फागुन महिनाको शुक्ल पक्षको समयमा यो पयोव्रत दिनभरि दुध मात्रै पिएर यो व्रत गर्ने, अनि व्रत उद्यापन गर्ने, रात्रिमा जागरण गर्ने, अनि यसरी गरेपछि त्यहाँबाट एकदमै राम्रो सन्तान तिमीले प्राप्त गर्नेछौ। अनि तिनीद्वारा चाहिँ यो तीन लोक फिर्ता हुन सक्छ भनेर आज्ञा भएपछि महारानीले त्यहाँबाट पयोव्रतहरू गर्नुभयो। फाल्गुन श्यामले पक्षे द्वादशाहं पयोव्रतः अर्चनेरविन्दाख्यां भक्त्यां परमयान्वितः। फागुन महिनाको शुक्ल पक्षको पवित्र पावन प्रतिपदा तिथिबाट यो व्रत आरम्भ गर्नुभयो। दुध र गुँडहरू खाएर बस्नुभयो। अन्त्यमा गएर हवन आदि कर्म गर्नुभयो, भगवान लक्ष्मी नारायणको पूजन गर्नुभयो, होम होम आदि कर्म गर्नुभयो, रात्रिको समयमा जागरण बस्नुभयो। त्यो बेलामा भगवान यज्ञ पुरुष प्रभु परमात्मा अब माताको गर्भमा आए।